दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण हेर्नै पर्ने काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। आजको समाचार सुरु गरौँ रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सहकारी ठगी संगठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दामा बिहिबार उच्च अदालत पोखरामा सरकारी वकिलले बहस सुरु गरेका थिए। मुख्य न्यायाधीश डाक्टर रत्नकुमार चन्दबाग र न्यायाधीश मिलन कुमार राईको इजलासमा सुनवाई भएको हो। उच्च सरकारी वकिल कार्यालयका उपन्यायाधीश वक्ता दशरथ पङ्गेनीले बहस थालेका हुन्। मुद्दामा शुक्रबार आज पुनः सरकारी वकिलको बहस हुने अदालतका सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिएका छन्। त्यस्तै हिजो दिउँसो र साँझ देशैभरि विद्युत अवरुद्ध भएपछि सामाजिक सञ्जालमा एक प्रकारको आक्रोश पोखिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारका अनुसार ढल्केबर सब स्टेसनमा समस्या हुँदा विद्युत प्रसारणमा समस्या भएको हो। देशैभर विद्युत अवरुद्ध भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारका अनुसार ढल्केबर सब स्टेसनमा समस्या हुँदा विद्युत प्रसारणमा समस्या आएको हो। हामीले यो लाइनमा भारतबाट बिजुली ल्याउने काम गर्छौँ। दिउँसो उनले नेपाल खबरसँग भने, उताबाट बिजुली नआउँदा हाम्रो यताको बिजुली त्यो लाइनमा सप्लाई हुने हो, तर अहिले बिजुली सप्लाई नै लिइरहेको छैन, त्यही भएर सबै बिजुली गएको हो। तर विद्युत अवरुद्ध भएपछि आक्रोशित जनताले आफ्नो रिस सामाजिक सञ्जालमा पोखेको हामीले देख्न सक्छौँ। रासोपाकी सदस्य ज्वाला सङ्ग्रौला लेख्छिन्, कुलमानले उज्यालो बनाएको नेपाल हितेन्द्र देवले बत्ती निभाएको निभाइ गरेर फेरि अन्धकारमा धकेल्न सुरु गरेका छन्। सालोलाई जागिर, आफूलाई कमिसन र मोज मस्ती कहिलेसम्म हो तिम्रा रगरग, हामी पनि हेरिरहेका छौँ भनेर आक्रोश पोखेको हामीले देख्न सक्छौँ। त्यस्तै अर्को समाचार रहेको छ, झापाको दमकमा झन्डै 2 अर्ब खर्चिएर बनाइएको 18 तले बिजनेस टावर सञ्चालनमा आउने भएको छ। सरकारले उक्त बिजनेस टावर शुल्क लिएर सञ्चालन गर्न दिने निर्णय लिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत मङ्सिरको 22 गते उद्घाटन गरेको टावर बेवारिसे जस्तै बनेको अवस्थामा सरकारको यो निर्णय आएको हो। मुलुक कोरोना महामारीकै अवस्थामा रहेको बेला केपी ओलीको योजनामा दमक नगरपालिका 3 दाबगाछीमा करिब 2 अर्ब रुपैयाँ लागतमा निर्माण सुरु भएको यो टावरबारे अत्याधिक चर्चा हुने गरेको छ। वैशाखको 31 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गरी सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यसबारे जानकारी दिएका हुन्। चार्जिङ सेन्टरमा राखेको माइक्रोबस काठमाडौँको वनस्थलीबाट चोरी भएको छ। चोरी आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको बिरुवा नगरपालिका एक घर भई वनस्थली बस्ने 19 वर्षीय सुदीप थापा रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय धादिङको सहयोगमा धादिङबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। 19 चैतमा 4:30 बजेतिर वनस्थलीको विश्वकर्मा बाबा वर्कसप तथा चार्जिङ सेन्टरमा राखेको बागमती प्रदेश 01002 ज 6766 नम्बरको माइक्रोबस उनले चोरी गरेको एसपी बोहराले बताएका छन्। त्यस्तै तत्कालीन राजा वीरेन्द्र शाह र उनको परिवारको सम्पत्तिबाट सरकारलाई झन्डै 29 करोड रुपैयाँ आम्दानी भएको देखिएको छ। नेपाल ट्रस्टको कार्यालयबाट यस वर्ष सरकारलाई 28 करोड 80 लाख 55 हजार रुपैयाँ आम्दानी भएको देखिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन 2082मा उक्त रकम ट्रस्टले ब्याज र लिजमा भाडा बापत आम्दानी गरेको उल्लेख गरिएको छ। प्रतिवेदनमा ट्रस्टले यो वर्ष ब्याज बापत 14 करोड 80 लाख आम्दानी र लिज भाडा बापत 10 संस्थाबाट 14 करोड 1 लाख 55 हजार आय आर्जन गरिएको लेखिएको छ। तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्यको निधनपछि उनीहरूको नाममा रहेको र हक पुग्ने सम्पत्तिको व्यवस्थापन गरी राष्ट्रहितमा प्रयोग गर्न नेपाल ट्रस्टको कार्यालय स्थापना भएको थियो। महालेखा परीक्षकको कार्यालय अनुसार ट्रस्टले यो वर्ष 6 करोड 95 लाख 19 हजार खर्च गरेको छ। त्यस्तै सरकारको ढिलाइले मेयर बालेन शाहको जापान भ्रमण रद्द भएको छ। केन्द्र सरकारले समयमै सूचना नदिँदा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनको जापान भ्रमण रोकिएको हो। मन्त्री परिषदले ढिलो गरी निर्णय गरेको र जानकारी समेत समयमै नदिएको कारणले मेयरको भ्रमण रोकिएको हो। मेयर शाह गत आइतबार नै जापानको UNCRD smart city सम्बन्धी वर्कसपको लागि जानुपर्ने थियो। बिहिबार मात्रै मन्त्रीपरिषदले स्वीकृति दिने निर्णय गर्यो भने त्यसको जानकारी शुक्रबार मात्रै गराइएको थियो। निर्णय ढिलो भएको र त्यसमाथि ढिलो गरी सूचना प्राप्त भएकोले भ्रमण रोक्नुपर्ने अवस्था आएको मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले बताएका छन्। जापान जानको लागि सचिवालयले 10 दिन अघि नै केन्द्र सरकारसँग अनुमतिको लागि पत्र पठाएको थियो, तर मन्त्रीपरिषदको बैठकमा ढिलो लगियो। उनले भने ढिला सूचना आएपछि तयारी नपुग्दा भ्रमण रोक्नु परेको हो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा सगरमाथा चढ्ने भएका छन्। महामन्त्री शर्माले सगरमाथा आरोहणको लागि अनुमति लिएका हुन्। पर्यटन विभागका निर्देशक हिमाल गौतमका अनुसार महामन्त्री शर्माले सगरमाथा आरोहणको लागि अनुमति प्राप्त गरेका छन्। महामन्त्री शर्मा केही समयदेखि सगरमाथा आधार शिविर क्षेत्रमा बसिरहेका छन्। महामन्त्री शर्माका स्वकीय सचिव दिनेश थापा मगरले पनि महामन्त्री शर्मा सगरमाथा आधार शिविरमै रहेको र सगरमाथा आरोहणको लागि अनुमति लिएको हामीलाई जानकारी दिएका छन्। महामन्त्रीज्यूले केही दिन अघि सगरमाथा आधार शिविरमै बस्नुभएको छ। मौसम र स्वास्थ्यले साथ दिएमा उहाँ यसैपालि सगरमाथा आरोहण गर्नुहुन्छ, उनले भनेका छन्। 15 वर्षीय नेपाली खेलाडी मोहम्मद रेहान शाह PSG academy टर्कीमा अनुबन्धित भएका छन्। पाल्पाका मोहम्मद रेहान शाहले अन्तर्राष्ट्रिय फुटबलमा ठूलो फड्को मारेका छन्। हाल टर्कीमा अध्ययनरत 15 वर्षीय रेहान विश्वविख्यात Paris Saint Germain PSG academy टर्कीसँग अनुबन्धित भएका छन्। किशोर उमेरमै यति ठूलो उपलब्धि हासिल गर्नु नेपाली फुटबलको लागि गर्वको विषय बनेको छ। रेहानले अब PSG academy मार्फत आफ्नो खेलकुद यात्रालाई नयाँ उचाइमा लैजाने अवसर पाएका छन्। नेपालको लागि प्रेरणादायी बनेका रेहानलाई हामी शुभकामना दिन चाहन्छौँ। त्यस्तै गण्डकी प्रदेश सरकारले निजी सवारी साधन मार्फत यात्रु ओसार पोसार गर्न दिने राइड सेयरिङ नियमावली कार्यान्वयनमा ल्याएको प्रति सार्वजनिक यातायात व्यवसायीले कडा आपत्ति जनाएका छन्। मंगलबारको मन्त्रीपरिषदको बैठकले पारित गरेको नियमावली बिहिबार राजपत्रमा प्रकाशित भएसँगै लागू भएको छ। प्रदेश सरकारले रातो नम्बर प्लेट भएका निजी सवारी साधनलाई राइड सेयरिङ मार्फत व्यावसायिक यात्रु सेवा दिन अनुमति दिएकोमा व्यवसायी संगठनहरू आक्रोशित भएका हुन्। उनीहरूले यो नियमावली विद्यमान सवारी तथा यातायात व्यवस्था ऐन 2049 को प्रतिकूल रहेको दावी गरेका छन्। प्रतिनिधि सभामा निलम्बन हुने सांसदको संख्या 3 पुगेको छ। टेरामक्स खरिद प्रकरणमा आज नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएसँगै प्रतिनिधि सभामा निलम्बन हुने सांसदको संख्या 3 जना पुगेको छ। फौजदारी अभियोगमा मुद्दा दायर भएपछि यसअघि नेकपा एमाले सचिव समेत रहेका सांसद टोपबहादुर रायमाझी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका सांसद रवि लामिछाने निलम्बनमा परेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेत फरार भएकी छिन्। बुटवल सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्धको प्रहरी प्रतिवेदनमा आधार बनाइएको निवेदन अझै विवादमा पर्न थालेको छ। निवेदिका पूजा नेउपानेले सामाजिक सञ्जाल मार्फत आफूले कुनै पनि व्यक्ति विशेष विरुद्ध उजुरी नदिएको बताएकी छिन्। उनले पैसा फसेकाले फिर्ता पाउन उजुरी दिएको बताउँदै आफ्नो निवेदन राजनीतिक प्रतिशोधको लागि प्रयोग गरिएको भन्दै आपत्ति जनाएकी छिन्। यसअघि पनि दुईजनाले यस्तै आपत्ति जनाइसकेका छन्। यसको मतलब रवि लामिछाने निर्दोष जस्तै देखिएका छन्। उनलाई फसाउनको लागि यस्तो गरेको प्रश्न भएको छ। दर्शकवृन्द, के सरकार रवि लामिछानेसँग डराएकै हो? तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नाउपाको एकता 2084 को चुनावपछि मात्रै हुने संकेत देखिएको छ। नाउपा संरक्षक रेशम चौधरी पक्राउ परेसँगै 17 वैशाखमा हुने भनिएको एकता बिथोलिएपछि नयाँ मिति तय हुन सकिरहेको छैन। एकताबारे अन्यल उत्पन्न भइरहेको बेला नाउपा पक्षबाट चुनावपछि एकता गर्न उपयुक्त हुने धारणा आएको हो। त्यसपछि एकता प्रक्रिया टुङ्ग्याउने गरी दुई दल बीचमा संवादलाई निरन्तरता दिइएको छैन। नाउपाका संरक्षक चौधरीले 17 वैशाखपछि दुई दलको संवादको प्रक्रिया शून्य जस्तै रहेको बताएका छन्। उनका अनुसार नाउपाले एकतालाई भन्दा पार्टीको सम्मेलनलाई प्राथमिकतामा राखेको बताएका छन्।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले देश विकासको योजना बनाउने काममा कतिपयले मौका नपाएको र कतिले बारम्बार मौका पाएको बताउनुभयो। उहाँले कतिपयले बारम्बार योजना बनाउन मौका पाए झैँ काङ्ग्रेस सभापति देउवालाई पनि अबको 14 महिनापछि आफूले लौ प्रधानमन्त्री किस्तीमा राखेर हस्तान्तरण गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफू पनि 14 महिनापछि योजना आयोगको पूर्व अध्यक्ष हुने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रले जेठको 2 गतेदेखि मध्य पहाडी लोकमार्गको अभियान सुरु गर्दैछ। अभियानको सुरुवात गर्न बैतडीको पाटन जाने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कैलालीको चुरे गाउँपालिका सहजपुरमा स्थानीयवासीसँग भेटघाट गर्नुको साथै ज्ञापन पत्र समेत बुझेका छन्। भेटघाटको क्रममा स्थानीयले उठाएका मुख्य समस्याहरूमध्ये खानेपानी र सिँचाइ प्रमुख रहेको भन्दै त्यसको समाधान गर्न सहयोग गर्ने अध्यक्ष प्रचण्डले प्रतिबद्धता जनाएका छन्। प्रचण्डले स्थानीय जनताको माओवादीप्रतिको आकर्षण उल्लेखनीय रहेको बताएका छन्। उनले भने तराईको अभियानले माओवादीप्रति जनतामा एउटा नयाँ उभार आएको छ। अबको दिन माओवादी र जनताको दिन समग्रमा हाम्रो हुनेछ भनेर प्रचण्डले बताएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। तपाईहरूको विचार कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।